नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सेलेब सो नेपाल। नमस्कार दर्शकवृन्द, आज हामी नेपाली सिने क्षेत्रको एकदम चर्चित अभिनेत्री आँचल शर्माको बारेमा चर्चा गर्न गइरहेका छौँ। आँचल शर्मा भर्खरै विवाह बन्धनमा बाँधिएकी छिन् उनकी प्रेमी डाक्टर उदीप श्रेष्ठसँग। करिब 1.5 वर्षको प्रेम सम्बन्धपछि प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका छन्। आँचलको खास नाम चाहिँ रहेको छ आँचल दवाडी। नाइ नभन्नु ल 4बाट नेपाली सिनेमामा भित्रिएकी उनीको स्वभाव निकै मिजासिलो छ। हाइट 5 फिट 4 इन्च रहेको छ उनीको। 1995 मार्च 18 को दिन उनी काठमाडौँमा जन्मिएकी हुन्। काठमाडौँ इन्टरनेसनल स्कुलबाट एसएलसी दिएकी हुन् उनीले र अहिले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गर्दैछिन्। पेसाले उनी अभिनेत्री अनि मोडल हुन्। पिता उत्तम दवाडी र माता मीरा दवाडीको जेठी छोरी हुन् आँचल। चैत्र 1 गते अभिनेत्री आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको भव्य रिसेप्सन पार्टी रहेको थियो हायातमा र धेरै फिल्मी नगरीका कलाकारहरूको उपस्थिति रहेको थियो रिसेप्सनको पार्टीमा। र यो रिसेप्सनको पार्टीले यति बेला निकै माहौल तताइरहेको छ। अझ विशेष भनौँ, रिसेप्सनको पार्टीमा आँचल र उदीपले हेलिकप्टर चढेर आएको कुराले पनि निकै माहौल तताएको छ र थुप्रै दर्शक अनि फ्यानको ध्यान खिचिरहेको छ। उनीहरूको रिसेप्सन पार्टीमा अभिनेत्री दिपाश्री निरौला, स्वस्तिमा खड्का, रिमा विश्वकर्मा, केके अधिकारी र अन्य थुप्रै अभिनेताहरू दीपक राज गिरी, आर्यन सिग्देल र अभिनेत्रीहरू वर्षा राउत, वर्षा शिवाकोटी तथा अन्य थुप्रै कलाकारहरू सजिएर आइपुगेका थिए। आँचल शर्माले लगाएको हिराको हार अनि लेहेङ्गाले भने निकै चर्चा पाएको छ यति बेला। आँचल शर्मा अनि डाक्टर उदीपको विवाह निकै चर्चाको विषय बनेको छ। त्यसो त नायिका प्रियङ्का कार्की, नायिका वर्षा राउत, नायिका ऋचा शर्माले पनि विवाह नगरेका होइनन्। उनीहरू पनि विवाह बन्धनमा बाँधिएका हुन्। तर पनि नायिका आँचल शर्माले जस्तो चर्चा किन पाएन भन्ने कुरा एकदम उत्सुकताको विषय बनेको छ सबैलाई। आँचलको केही प्रसङ्ग आउने बित्तिकै नाम जोडिन्छ नायक पल शाहसँग। आप जोडीले निकै लोकप्रियता कमाएको थियो एक समयमा। एक समयका एकदमै हिट जोडी हो आप जोडी। धेरै दर्शकको चाहना थियो नायिका आँचल शर्मा र नायक पल शाह विवाह बन्धनमा बाँधिएको र सँगै भएको देख्ने। तर नायिका आँचल शर्माले विवाह गरिन् डाक्टर उदीप श्रेष्ठसँग। नायिका आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग विवाह गरेपछि धेरै दर्शकले चित्त दुखाएका छन्। दर्शक नायिका आँचल शर्मासँग निकै आक्रोशित बनेका छन् र नायिका आँचल शर्मा डाक्टर उदीप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएपछि यति बेला आलोचनाको पात्र बनेकी छन्। हुन त अभिनेत्रीहरूले प्रेम गर्नु, विवाह गर्नु उनीहरूको पर्सनल कुरा हो र उनीहरूको अधिकारको कुरा पनि हो। तर पनि पब्लिक फिगर भइसकेपछि दर्शक अनि फ्यानको ध्यान जाने कुरा स्वाभाविक नै हो। नायिका पूजा शर्मा र नायक पल शाह पनि नायिका आँचल शर्माको विवाह र रिसेप्सनमा उपस्थित भएनन्। आखिर किन गएनन् उनीहरू? नायिका पूजा शर्मा र नायक पल शाह नायिका आँचल शर्माको विवाहमा नजानुको कुरा पनि यति बेला निकै चर्चाको विषय बनेको छ। र के पनि भनिएको छ भने नायिका आँचल शर्माको विवाह छल्नको लागि उनीहरू मुक्तिनाथ पुगेको कुरा पनि आइरहेको छ। हाम्रो तर्फबाट आँचल अनि उदीपलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। सेलेब सो नेपाललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।